अगाडि पनि खास गरी एक हातमा मतपत्र र एक हातमा स्वस्तिक छाप लिएको बेला, जुन बेला तपाईको हातमा मतपत्र र स्वस्तिक छाप पर्छ, त्यो बोकेको बेला तपाई जस्तो शक्तिशाली दुनियाँमा अर्को कोही पनि मान्छे हुँदैन।
हो।
अहिले धुलोमा भएको मान्छेलाई तपाईले माथि पुर्याउन सक्नुहुन्छ। म ठुलो हुँ, मभन्दा ठुलो यो दुनियाँमा कोही छैन भनेर फुर्ती लगाइराखेको मान्छेलाई धुलो चटाइदिन सक्नुहुन्छ।
हो।
तर त्यो शक्ति, ओहो मसँग त यत्रो ठुलो शक्ति छ भनेर त्यो शक्ति तपाईँले सधैँ राख्न पाउनुहुन्न। त्यो त एकछिनको लागि मात्रै आउँछ। त्यो शक्ति तपाईँले कसै न कसैलाई दिनै पर्छ। त्यो दिने भनेको हात काटेर दिने जस्तो कुरा हो। र तपाईँले आफ्नो हात काटेर दिनुभन्दा अगाडि त सोचेर मात्रै दिनु पर्यो। हात काटेरै दिनको लागि त तपाईँको हातले जस्तै काम गर्ने मान्छेलाई दिनु पर्यो, तपाईँले जस्तै भन्दा पनि तपाईँले भन्दा पनि राम्रो काम गर्नेलाई दिनु पर्यो। तर आजसम्म तपाईँले जसलाई हात काटेर दिनुभयो त्यसले तपाईँ जस्तो गर्यो कि गरेन, तपाईँलाई अप्ठ्यारो पर्दा मद्दत गर्यो कि गरेन, कि तपाईँलाई अप्ठ्यारो परेको बेला घाँटी अठ्याउन आयो, त्यो विचार गर्नु पर्यो। 30 वर्षदेखि हामीले यो देशको नेतृत्व गर्ने मौका काङ्ग्रेस एमाले माओवादीलाई दियौँ। 2046 सालको राजनैतिक परिवर्तन भएपछिको यो 32 वर्षको समयमा राजा ज्ञानेन्द्रले आफैले प्रत्यक्ष शासन चलाएको 18 महिनादेखि बाहेक सबै समय यो देशको नेतृत्व काङ्ग्रेस एमाले माओवादीहरूले गरेका छन्। यो बीचमा देशले के पायो? कृषि प्रधान देश भनेर हामी भन्छौँ। कृषकले बाली लाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन भनेको बेला दुःख गरेर मल बिउको व्यवस्था गरेर बाली उत्पादन गर्यो भने बेच्ने बजार पाउँदैन, बेच्न पायो भने भाउ पाउँदैन। मान्छेले छोरा जन्मायो, नागरिकता र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै विदेशीको नोकर हुन पठाउनु पर्ने व्यवस्था कायम छ। आज हाम्रो बहिनी छोरीहरूले बिहे गरेको भोलिपल्ट लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी हुन भ्याएको हुँदैन, उहिले भिसा लागिसकेको हुन्छ। परिवार चलाउनको लागि आफ्नो लोग्नेलाई विदेश बिदा गर्न बाध्य हुनुपर्ने अवस्था छ। यो 30-31 वर्षको बीचमा पुरै देशभरि 1000 युवाहरूले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण अहिले यहाँ आइपुग्दाखेरि 4 वर्ष अगाडि 8 खरबमा थियो, अहिले यो सङ्घीयता भन्ने कार्यान्वयन भएपछि 17 खरबमा पुगेको छ। र यो 17 खरब मध्ये अथवा यो पछिल्लो 9 खरब मध्ये 4 खरब लगभग सङ्घीयता अन्तर्गतका जनप्रतिनिधिको तलब भत्ता र तिनको गाडी र तिनको कर्मचारीमा खर्च भएको छ। ऋण काट्दै देश चलाउँदै आफ्ना युवाहरूलाई विदेश पठाउँदै देश कता गइराखेको छ? कुनै पनि बेला देश आर्थिक रूपले टाट पल्टन सक्ने अवस्थामा पुगेको छ। आज देशको कुनै पनि वर्ग क्षेत्र खुसी छैन। यो हाम्रो लागि शुभ सङ्केत होइन मात्रै होइन, अहिले देशको स्थिति हाम्रो सामान्य आँखाले देखेको जस्तो सामान्य छैन मात्र होइन, हाम्रो समयकै सबभन्दा अप्ठ्यारो र असामान्य अवस्थामा छ। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि, देशलाई दुर्घटना हुन नदिनको लागि मेरो त चाहना थियो, हामी जस्तोको चाहना थियो, ठुलो पार्टी हुनको नाताले काङ्ग्रेस एमाले माओवादीहरूले त्यसको नेतृत्व गरोस्, आफ्नो गल्ती सच्याउन्, आफ्नो गल्ती सच्याएर देशलाई एउटा बाटोमा लैजाउन् भन्ने थियो। तर उनीहरूका सबै क्रियाकलाप जो आजसम्मका हामीले गतिविधिहरू हेरिराखेका छौँ त्यसबाट के प्रश्न देखिन्छ भने तत्काल यी काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टी र तिनका नेताहरू सुध्रिने कुनै लक्षण देखिँदैन। त्यसकारण सानो पार्टी भए पनि देश बर्बाद भएको टुलुटुली हेरेर बस्नु भएन।
हामीले आँट गर्नु पर्यो भनेर हामी आँट गरेर तपाईँको बीचमा तपाईँहरूको मद्दत माग्न आएका छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको मुद्दा केवल कुनै एउटा पार्टीको मात्रै होइन, यो देशको मुद्दा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन। आज देशै अप्ठ्यारोमा परेको बेला हामीले देश बचाउने र देश बनाउने मुद्दा लिएर आएका छौँ। त्यसकारण काङ्ग्रेसमा, एमालेमा, माओवादी र अन्य पार्टीहरूमा रहेर पनि देशलाई माया गर्ने मानिसहरू, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनेहरू सबैले मिलेर एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्। हामी भ्रममा नपरौँ। फेरि पनि काङ्ग्रेस, एमाले, माओवादीलाई मतदान गर्ने, मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मैले यति वर्ष सङ्घर्ष गरेको, लगानी गरेको पार्टी भनेर उनीहरूलाई नै भोट दिनु, उनीहरूलाई नै जिताउनु भनेको आफू मात्रै बर्बाद हुने होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण यो गल्ती कसैले पनि नगर्न म अनुरोध गर्न चाहन्छु। यो मौका जो वैशाख 30 गते आएको छ र यही वर्षको आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभामा पनि तपाईँले आफ्नो मतको प्रयोग गर्ने मौका पाउँदै हुनुहुन्छ। यो तिनटै चुनावमा हामीले काङ्ग्रेस, एमाले, माओवादीको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नुपर्छ। देशलाई सही बाटोमा ल्याउनको लागि आज देशको एकमात्र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी तपाईँहरूका अगाडि प्रतिबद्धता व्यक्त गर्छौँ। तपाईँहरूले हामीलाई जुन विश्वासको नजरले हेरिराख्नु भएको छ, एक दिन होइन एक क्षण पनि तपाईँहरूलाई धोका महसुस हुने, तपाईँहरूलाई पश्चाताप हुने क्रियाकलाप हामीबाट हुँदैन। हामीले सङ्कल्प गरेर हिँडेका छौँ। यो देशको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको विरुद्ध धवल शमशेर हामी जस्ता मानिसहरू अभेद्य चट्टान भएर उभिने सङ्कल्प गरेर हामी नेपाली राजनीतिमा आएका छौँ र हामीले प्रारम्भमा भनेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भनेर भनेका छौँ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भन्ने मात्र होइन। म आज राजनीतिमा जहाँ आइपुगेको छु, म एक दिनमा आइपुगेको होइन। मैले ठुल्ठुलो जिम्मेवारीहरू लिने मौका पाइनँ होला, तर म वार्ड अध्यक्ष हुँदै, जिल्ला विकास समितिको सभापति हुँदै यहाँ आइपुगेको मान्छे हुँ। 30औं वर्षको मेरो राजनीतिक जीवन यात्रामा मैले साना ठुला धेरै जिम्मेवारीहरू लिएको छु। मेरै निर्देशनमा करोडौँ होइन झन्डै अरबौंका बजेटहरू खर्च भएका छन्। मैले सय हजार लाख करोड होइन एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यति मात्र होइन, मेरो विपक्षलाई ललकारेर भनेको छु, कसैले मैले एक रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर भनेको। त्यसकारण हामी नेपालमा एउटा निष्ठाको राजनीति गर्न चाहन्छौँ, नेपालमा एउटा संस्कारको राजनीति स्थापना गर्न चाहन्छौँ, नेपालमा सुशासन कायम गर्न चाहन्छौँ, नेपालको सबभन्दा ठुलो रोगको रूपमा रहेको यो भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ। यो भ्रष्टाचारको विरुद्ध हामी अभेद्य चट्टान भएर उभिएर आएका छौँ तपाईँहरूसँग। मलाई थाहा छ यो कठिन काम हो, भ्रष्टाचारको विरुद्धको काम कठिन काम हो, सजिलो काम होइन भन्ने कुरा थाहा छ कि आज समाज कुन तहसम्म भ्रष्ट भएको छ, कि भ्रष्टाचारले कुन तहसम्म जरा गाडिराखेको छ, तपाईँहरू सबलाई थाहा छ कि आज भ्रष्टाचार सामान्य जस्तो भएको छ। कसैले घुस खायो अरे, कसैले घुस खुवाएर काम लियो अरे भन्दाखेरि कसैलाई पनि अचम्म लाग्दैन आजभोलि। त्यति मात्र होइन, बरु कसैले घुस खुवाएर काम लिएर आयो अरे भन्यो भने त्यसलाई कस्तो बाठो रहेछ है, घुस खुवाएर काम लिएर आएछ भनेर भन्छ, त्यसलाई बाठो भन्न थालिएको छ आजकल। यो सामान्य कुरा होइन। एउटा देशको लागि, एउटा सबल देशको लागि यो राम्रो सङ्केत होइन। जबसम्म हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ, मैले फेरि पनि भन्छु, देश उँभो लाग्दैन। त्यसकारण भ्रष्टाचारलाई जब आम जनताले सामान्य ठान्न थाल्छ, ठिकै हो, गर्नेले खान्छ नि, नगरिकन खाने को छ र, जब हामी भन्न थाल्छौँ र कसैले खायो भन्दा सामान्य देख्न थाल्छौँ, त्यो खतरनाक चिन्ह हो। त्यसले देशलाई एक दिन घुँडा टेकाएर छाड्छ, त्यसले देशलाई एक दिन असफल राष्ट्र बनाएर छाड्छ। आज श्रीलङ्का देख्नुभयो, त्यही बाटोतर्फ हाम्रो देश गइराखेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि र देशलाई फेरि पनि अगाडि बढाउनको लागि यो भ्रष्टाचारको अन्त्य जरुरी छ। यो अप्ठ्यारो भए पनि यसलाई हामी जिती छाड्छौँ भनेर हामी हिँडेका छौँ, यसलाई घुँडा टेकाएर छाड्छौँ भनेर हामी हिँडेका छौँ। त्यसको लागि तपाईँहरूको साथ र सहयोगको म अपिल गर्न चाहन्छु। तपाईँहरूले शङ्का गर्नु पर्दैन।
पटक पटक नेताहरूबाट, पार्टीहरूबाट धोका पाएको तपाईँ हामीलाई पनि शङ्काको नजरले हेर्नुहुन्छ होला। एकातर्फ आशा गर्नुहुन्छ, अर्कातर्फ यो पनि मौका पाएपछि बिग्रिन्छ होला कि भन्ने तपाईँको मनमा सन्देह होला। शङ्का लिनु पर्दैन। पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। म राजनीतिमा कुनै भ्रमले आएको छुइनँ। मधेस झरेर पनि सजिलो धानको भात खाएको मान्छे होइन। निगुरोको मुन्टो टिपेर छाक टारेको मान्छे हुँ। रुखको ठुटाको च्याउ टिपेर छाक टारेर आएको मान्छे हुँ। राजनीतिमा अरूले कमाएको देखेर यही सजिलो बाटो रहेछ, यसमै लागेर कमाउनु पर्यो भनेर म राजनीतिमा लागेको मान्छे होइन। पैसालाई पहिलो प्राथमिकता दिएको भए लिम्बूको छोरा हुँ, लाहुर लाग्ने बाटो मलाई खुल्ला थियो। मसँगैका दौतरी मेरो छिमेकीहरू आज पेन्सन पकाएर आएर पेन्सन मात्रै महिनाको 2-3 लाख रुपियाँ खानेहरू छन्। मसँगैका साथीहरू लोकसेवा पास गरेर मन्त्रालयको सचिव हुने लाइनमा बसेका छन्। एक दुईचोटि लोकसेवा दिएको थिएँ भने म त्यो लोकसेवा पास गरेर त्यहाँ पनि म पुगेको हुन्थेँ, तर त्यो सबै छोडेर म राजनीतिमा रहेको राजनीतिलाई कमाई खाने भाँडो बनाउन होइन। देश बनाउनको लागि अरू कुनै चिजले बनाउँदैन, देश बनाउने भनेको फेरि पनि राजनीतिले नै बनाउने हो। अघि मैले बेरोजगारी, गरिबी, अविकसितताको कुरा गरिराखेको थिएँ। हाम्रो बेरोजगारी, हाम्रो गरिबी र हाम्रो अविकसितताको अन्त्य कुनै भगवान आएर गरिदिँदैनन्, फेरि पनि पार्टीले नै गर्छ, नेताले नै गर्छ, सरकारले नै गर्छ, राजनीतिले नै गर्छ। तर त्यो राजनीतिमा गलत मानिसहरू हाबी भए, गलत मानिसहरूको हातमा राजनीति गयो। राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई उद्योग मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने, भान्सा टोयलेट बनाउनेहरूको हातमा पर्यो, जसले गर्दाखेरि राजनीति विकृत भयो। राजनीतिबाट इमान्दार मानिसहरू भाग्न थाले। त्यसकारण हामीले आँट गर्यौँ, मैले आँट गरेँ कि राजनीतिमा हामी जस्तो मानिसहरू भाग्नु हुँदैन। राजनीतिमा जबसम्म हामी जस्तो मानिसहरू जबरजस्त अगाडि बढ्दैनौँ तबसम्म राजनीतिमा इमानको राजनीति हुँदैन। राजनीति भ्रष्टहरूको हातमा पर्छ र देश र जनताले दुःख पाउँछन्। त्यसकारण राजनीति देश सेवाको एउटा पवित्र माध्यम हो। राजनीति पेसा व्यवसाय होइन भन्ने प्रमाणित गर्नको लागि मैले आँट गर्नुपर्छ भनेर म राजनीतिमा आएको मान्छे हुँ। म स्वयं दुई दुईचोटि कालको मुखबाट फर्केर आएको मान्छे हुँ। म तपाईँहरूलाई धोका दिन, तपाईँहरूलाई रुवाउन, अरू नेताले जस्तै अरू पार्टीले जस्तै बेइमान गर्नको लागि तपाईँहरूको अगाडि आएको मान्छे होइन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूलाई धोका हुन्न। र म कालको मुखबाट फर्केर आएँ भन्नुको अर्थ म अजम्बरी पनि छैन, म सधैँभरि बाँच्दिनँ पनि, कहिले पनि एक दिन विसर्जित हुनैपर्छ, म एक दिन जानै पर्छ। तर म 2-4 वर्ष बाँचेर फेरि मर्नको लागि मात्रै आएको होइन, तपाईँहरूको अनुहारमा हाँसो र खुसी ल्याउन आएको मान्छे हुँ। त्यसकारण एकचोटि तपाईँहरूले यो राप्रपालाई हामीलाई मद्दत गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। म पूर्ण रूपले इमान्दार छु, मेरो नियत पूर्ण रूपले सफा छ। मेरो इमान्दारिता, मेरो नियतमा तपाईँहरूले कुनै सहयोग गर्नु पर्दैन। इमान्दार हुने भन्ने कुरा, नियत सफा हुने भन्ने कुरा व्यक्तिमा निर्भर रहने कुरा हो। त्यसमा तपाईँहरूको कुनै मद्दत चाहिँदैन, तर सफल हुनको लागि तपाईँहरू सबैको मद्दत चाहिन्छ।
भन। म यहीँ यसमा मनमा छु।
त्यसकारण तपाईँहरूको मद्दत माग्न हामी आएका छौँ।
त्यसरी
एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई मतदान गरेर
छु अगाडि छु यार।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजयी बन्न मद्दत गर्नुहोस्। तपाईँहरूले यहाँ हलोमा हालेको भोट मेरो खातामा आउँछ।
यहाँ जहाँ डिजे छ डिजेतिर छु। डिजेतिर छु।
राजेन्द्र लिङ्गदेनलाई मद्दत पुग्छ, राप्रपालाई मद्दत पुग्छ, भ्रष्टाचार विरुद्धको अभियानलाई, देश बचाउने र बनाउने अभियानलाई मद्दत पुग्छ।
डिजेतिर कि डिजेतिर छु।
त्यसकारण बिना हिचकिचाहट राप्रपालाई मतदान गर्नुहोस्।
हो त, सिधै आउनु त। देखेन यार, अलि भित्र छु क्या म यार।
काङ्ग्रेस, एमाले, माओवादीमा भएका देशलाई माया गर्ने इमान्दार साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा सबै मान्छे चोर छन्, सबै मान्छे बदमास छन् भनेर म भन्दिनँ।
को कहाँ त्यहीँ बस।
त्यहाँ पनि राम्रा मान्छेहरू हुनुहुन्छ। तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको मनमा होला नि, हाम्रो पार्टी पनि सुध्रिए हुन्थ्यो, हाम्रो नेता पनि सुध्रिए हुन्थ्यो, हाम्रो नेताले पनि आएर राजेन्द्र लिङ्गदेनले जस्तो भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छु भन्ने हुन्थ्यो नि भन्ने लाग्दो होला। आजसम्म एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्छु भनेर कसैले भन्ने हुन्थ्यो भन्ने लाग्छ होला। आफ्नो नेतालाई सुधार्न तपाईँलाई कति मन होला, तर तपाईँको नेतालाई, तपाईँको पार्टीलाई तपाईँले भनेर सुध्रिनेवाला छैन, तपाईँले कामना गरेर सुध्रिनेवाला छैन। तपाईँहरू सबलाई थाहा छ।
भन्दा सुध्रिनेवाला छैनन्। भन्दा सुध्रिँदैनन् भनेर भाटे कारबाही गर्ने कुरा भएन, कन्सिरी उखेलिदिने कुरा भएन, कालो मोसो दल्ने कुरा भएन। सुधार्ने औषधि हामीले लिएर आएका छौँ, राप्रपाले लिएर आएको छ तपाईँको नेता सुधार्ने। त्यो उपाय भनेको के हो भने सकिन्छ, सकिन्छ खुलेर राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा आउने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सघाउने होइन, आउन सकिन्न, अहिले मन छैन, आँट आउँदैन भने पनि आउने चुनावमा हलोलाई भोट हाल्ने, ती नेताहरूको बाकस खाली गरिदिने भन्ने बेलामा भन्ने, हामी सूर्यमै छौँ भनिदिने, हामी रुखमै छौँ भनिदिने, अलिअलि त्यो के अरे हँसिया, गोलाकारभित्रको हँसिया हतौडा त्यसको त्यो छ भने त्यसमा पनि त्यसैमा छौँ भनिदिने, भन्ने बेलामा त्यसो भन्ने, तर भोट हाल्ने बेलामा हलोमा हाल्ने। गन्दा मात्रै नेताले थाहा पाउन्, बाकस खोलेको बेला मात्रै नेताले थाहा पाउन् कि आहा लो वित्यास परेछ, जनता त बाठो भएछ, जनताले हामीलाई छोडेछ भन्ने उनीहरूले थाहा पाउन्। जब उनीहरूको बाकस खाली हुन्छ त्यसपछि दुईटा कुरा हुन्छ नेताहरूका अगाडि, कि त मैदान छोडेर हिँड्नु पर्यो, अब जनताले हामीलाई पत्याएनन् भनेर मैदान छोड्नु पर्यो, कि त सुध्रिएर अगाडि बढ्नु पर्यो। त्यो दुईटा मध्ये जुन उपाय अपनाए पनि देशलाई फाइदै हुन्छ। किनभने देश सुध्रनको लागि, देश बन्नको लागि राजेन्द्र लिङ्गदेन, धवल शमशेर, प्रेमबहादुर भण्डारीहरू मात्रै सुध्रेर पुग्दैन, राप्रपा मात्रै सुध्रेर पुग्दैन। देश सुध्रनको लागि, देश बन्नको लागि त फेरि पनि काङ्ग्रेस, एमाले, माओवादी पनि सुध्रिनुपर्छ। तिनीहरूलाई सुधार्ने सबभन्दा ठुलो मौका यही हो। त्यसकारणले यो मौकाको उपयोग गर्न काङ्ग्रेस, एमाले, माओवादी भित्रका इमान्दार साथीहरूलाई पनि म अपिल गर्छु। त्यसैले मैले दुई थरी भोट मागेको छु। एक थरी जसले सक्नुहुन्छ हल्ला गर्दै भोट माग्नुहोस्, हलोलाई भोट भन्नुहोस्, छरछिमेकीलाई, नातागोतालाई, कुल कुटुम्बलाई भन्नुहोस्, सबलाई माग्नुहोस्, हलोलाई खुलेर माग्नुहोस्। त्यसैलाई भन्छन् 8 हलो 7 छाप छ्याप छ्याप, 8 हलो 7 छाप, भ्रष्टाचारीको पत्ता साफ। जो मान्छे काङ्ग्रेस छोड्न सक्नुहुन्न, एमाले छोड्न सक्नुहुन्न, माओवादी छोड्न सक्नुहुन्न, आजकल त खै पनि के एस पार्टी भन्ने पनि छ, के अरे के समाजवादीहरू भन्ने पनि छ होइन, त्यो पार्टी छोड्न सक्नुहुन्न, तर आफ्नो देश आफ्नो जीवनकालमा बनेको देख्न चाहनुहुन्छ त्यो साथीहरूले मैले अघि भने जस्तो आफ्नो पार्टीको नेता आउँदाखेरि सूर्य देखाइदिनुहोस्, रुखको आउँदा रुख देखाइदिनुहोस्, अर्को के के आउँछ त्यही देखाइदिनुहोस्, हाल्ने बेलामा हलोमा हाल्नुहोस्।
दाजु के छ, आराम हुनुहुन्छ?
अनि त्यस्तो साथीहरूलाई मेरो भनेको छु भनेर नहिँड्नुहोस्, कोही बात छैन, राप्रपामा अहिले नआउनुहोस्, कोही बात छैन, चुपचाप हलोमा छाप। नभन्ने किन भन्नु, हलोमा दिन्छु भनेर किन भन्नु, हाल्ने बेलामा चाहिँ हलोमा हाल्नु, गन्दा थाहा पाउनु। याद गर्नु है। मेरो आज हिँड्ने बेला भयो, चुनाव अगाडि फेरि भेट हुँदैन तपाईँहरूसँग। भोट हाल्ने भनेको, भोट दिने भनेको त छोरी दिने भन्दा पनि ठुलो कुरा हो है, याद गर्नु होला। छोरी दिँदा कतिचोटि सोचेर दिनुहुन्छ, हजारचोटि सोचेर दिनुहुन्छ, त्यो केटो कस्तो हो भनेर अनेक मान्छे लगाएर मात्रै बुझेर मात्रै दिनुहुन्छ। त्यति धेरै बुझेर दिँदाखेरि पनि कहिलेकाहीँ छोरी लफङ्गाको हातमा पर्छ। छोरी लफङ्गाकै हातमा परेछ, बदमासकै हातमा परेछ, गलत ठाउँमै परेछ भने पनि दुःख पाउँदा तपाईँको त्यही एउटा छोरीले मात्रै पाउँछ, अर्को छोरीले दुःख पाउँदा दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले हालेको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज, पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। त्यसैले फेरि पनि भन्छु, मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, म यति वर्ष जेल बसेको, यति दुःख गरेको पार्टी भन्दै आजसम्म सिन्का नभाँचेका पार्टीहरूलाई भोट दिएर गल्ती नगर्नुहोस् है।
यही कुराहरू म अपिल गर्न चाहन्छु। अब पनि काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर देश बन्छ भन्नु त साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? त्यसलाई कोर्रा लाए पनि हुँदैन, त्यसलाई सिर्कना हाने पनि हुँदैन, सुमसुम्याए पनि हुँदैन, त्यसलाई कुँडो थपिदिए पनि हुँदैन, आउँदैन। काङ्ग्रेस, एमाले, माओवादीहरू जसलाई तपाईँले 20 चोटि भोट दिए पनि अब देशमा केही हुनेवाला छैन, केही गर्नेवाला छैनन्। कोही काङ्ग्रेस, कोही एमाले, माओवादीका कोही साथीहरू भन्न सक्नुहुन्छ शेरबहादुर देउवालाई अब कतिचोटि भोट दियो भने चाहिँ यो देश बन्छ होला लु भन्नु त कोही काङ्ग्रेसले भन्न सक्छ? यो केपी ओली प्रचण्डहरूको म आलोचना गर्न आएको होइन, बुझाउनलाई भनेको। राजेन्द्रले यिनीहरूको खुब कुरा काटेर गयो नभन्नु होला, म बुझाउनलाई भनेको। केपी ओली प्रचण्डहरूलाई अब कतिचोटि भोट दियो भने चाहिँ यो देश बन्छ ल कोही एमाले माओवादीले भन्न सक्छ? नेपाली जनताले गएको चुनावमा प्रतिनिधि सभामा झन्डै 2/3 र 7वटा प्रदेशमा बहुमत दियो। यो त 5 वर्ष यिनीहरूले थामी खान सकेनन्, अब कति दियो भने चाहिँ यिनीहरूले थामी खान्छन् त ल भन्नुहोस् त। त्यसकारण काङ्ग्रेस जनहरू, एमाले जनहरू, माओवादी जनहरू देश बिगार्ने काममा तपाईँको हातलाई प्रयोग नगर्नुहोस् भन्ने अपिल गर्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरूसँग सबैसँग एकछिन भेटघाट गर्ने, कुराकानी गर्ने मन थियो। के को र मेरो कुरा भने प्लेन नजिक आइसक्यो, त्यसकारण यहीँबाट तपाईँहरूलाई पनि एक वचन सोधेर जान चाहन्छु, तपाईँहरूको जवाफ लिएर जान चाहन्छु। सोधौँ? सोधौँ? भोट केमा? यस्तो कुरा हुन्छ कि यो कोहलपुरमा राप्रपा कमजोर अवस्थामा रहेको ठाउँ हो, होइन? यो भेला देखेर, यो अपार उपस्थिति देखेर भरे मान्छेहरूले भन्छन् होइन आज के भएछ राप्रपामा त मान्छे त निकै पो भेला भएको थिएछ भन्न भनिहाल्छ होइन, चोकमा त कुरा भइहाल्छ। अनि फेरि काङ्ग्रेस, एमाले, माओवादीमा त कुराका लागि बाठा साथीहरू छन्, होइन?
सब पार्टीका छन्।
त्यो आजकल राजेन्द्रको खुब नाम आइराखेको छ, राजेन्द्रको कुरा सुन्न भेला भएका हुन् नि, हलोमा कहाँ भोट दिन्छन् त्यत्रो मान्छेले भनेर भन्छ होइन। त्यस बेला जवाफ हुँदैन। त्यस कारणले दुईटा हात उठाएर भोट केमा? लु हेरौँ है, अझै उता उताको साथीहरू त बाँकी छ कि क्या हो, यता यताको साथीहरू भोट केमा? भोट केमा? तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद।